घर जाने, त्यसपछि भएका महिला रहेछन्।
ए के भन्नुभएको थियो अरे?
होइन, किसानी त गरेका छन् यिनले नि, किसानी गरेका छन्,
ल गर्न त गरे लौ दर्शक हो, सम्पूर्णलाई नमस्कार।
गएर मल ल्याएर थुपारेका छन्, किसानी गरे।
होइन, त्यो गोरुको साह्रै माया लाउँछ, गोरुले बिचरा मुत्दो रहेछ अनि भकारो हिलो हुन्छ होइन।
जेसुकै गर कमेन्ट चाहिँ लेख्न नभुल। लौ नमस्कार।
जति बेला जान्छु यार गोरुको तल चिसै छ, अनि त्यही भएर मैले गोरु चिसो भयो गोरु चिसो भयो भनेको हो क्या मैले। दाइले त्यसरी भनेर मात्रै भन नि यार।
गोरुले बिचा बुझ्छ के रे चिसो
अब पानी नुन पानी हालिदिएपछि दुई गाग्री पानी खान्छ, खासी मुत्न परेन।
खान्छ पर
अनि उनले अनि बिस्तारा लडेर राख गोरु, अरे गोरु बिस्तारा लडेर राखेर हुन्छ
मैले भन्छु गोरु
बिस्तारा जस्तो त बनाउन मिल्छ त्यहाँ खर खा खरै ओछ्याइदिएस् बिस्तारा भयो।
भएन, बनाउन मिल्छ होइन। खर ल्याउने हो, दिनदिनै पानी आएको छ, अनि हिलो खर ल्याएर के सौजाउ त नारायण बा
हो यसले घाँस काटेको छैन के थाहा भयो त नि घाँस काटीलाई कस्तो थाहा हुन्छ, मोबाइल मात्र हेरेर हुन्छ।
हो। त्यो खालि मोबाइल मात्रै बोक्ने इन्कम
अब यहाँ खुर्सानी कस्तो हुन्छ, आज प्लास्टिक मगाएको छु, अब भोलिबाट थाहा होला हजुरको।
अनि खुर्सानीको थाहा छ त तिमीलाई, घाँस काटी त थाहा छैन के रे नि।
होइन घाँस त मैले उहाँ कान्दा बढी काटेँ
घाँस काट्ने थाहा छैन। अनि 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 यिनका मोबाइलले त जहाँ गयो नि खाना पायो, पायो भनेपछि चार्ज हाल्ने हो, जहाँ पनि खाना पायो।
काट्यो पायो
हाम्रो गोरुले हामीले दिन्छन् त्यसरी खाना।
दिँदैन, फुकाएर छोडिदियो चोर छ।
होइन, हाम्रा नि गोरु थियो तारे, अनि अर्को विकासे गोरु नि बालले ल्याउनु भएको थियो, भैँसी 4-5वटा थिए। यहाँ र हामी हिँडेर अरूलाई आधी घन्टा लाउने, हामी 15 मिनट 7 मिनटमा पुग्थ्यौँ। 15 मिनटमै भारी पुऱ्याएर फेरि 10 मिनटमा हामी यहाँ आउँथ्यौँ, लगभग 35 40
ए यी कुरा नगर क्या हिजो
ए ती पहिला त सबैले
घाँस लिएर आउँथ्यौँ
हो
अरिन्थ्यो
बाल्यकालको।
हो यो 46 47 सालसम्म भात खान दसैँ आउन पर्थ्यो पर्दैन भाउजू?
पर्थ्यो।
एक एक जोर कपडा लाउन दसैँ तिहार तिज कुर्न पर्थ्यो। त्यस्ता कुरा गरेर मान्छन् अहिले केटाकेटी।
अहिले यस्तो भयो नि त किसन दाई,
कस्तो भयो?
पहिला चारजनाले खाने एकजनाले खाइ त अहिले चारजना, पहिलाको चारजनालाई पकाएको अहिले 20जनालाई हुन्छ त।
अहिले ट्र्याक्टरले जोत्न थाल्यो।
अहिले कहाँ खाना पाउँछ उनीहरूले खाना।
अहिले कस्तो भयो भने यहीँ नारायण दाईले मल छ नि, मल यही मकै हालेको, यो उहाँले बोकेर ल्याउनु भएको यहाँ ट्र्याक्टरले बोकेको हो। अहिले यहाँको सामान एकैचोटि यहाँ एकै खेपा घर पुऱ्याउनुहुन्छ ट्र्याक्टरमा। जमाना त्यो आयो नि। मैले हजुरले महिना दिन काट्ने घाँस मैले एकै दिनमा ट्र्याक्टरमा ल्याउँछु कि के थाहा
त्यो त ल्याउँछ, त्यो त ल्याउँछ, त्यो त
कहिले ल्याउँछौ? नहुने नहुने कुरा नगर, तिमीसँग लाग्यो
होइन, योमा पराल ल्याइन्छ।
ल्याउँछ।
टोपी हुन्छ।
जानुभयो र नि
अब हलो लडेर राख्न परेन, भोलि जोत्ने हो, भोलि जोत्ने हो, हलो लडेर राख्न परेन।
ए नरिसाउ त नजाऊ,
त्यो राख्ने त्यो कन्टेन्ट त्यति हो त होइन, सही कुरो हो नि त होइन।
एकछिन पर्ख त नि, लाएर झर्केका झर्केर गोरु त रिसाउला के अरे, त्यसरी झर्क्यो भने त यताको यता गइदियो भने रिसाएर हाल्यो भने त झन् हलो भातिन्छ नि तिम्रो।
के को रिसाउने हो? हलो भाँच्दैन, आरामसँग जोत्ने हो।
त्यसै हलो हलो भनेर हिँडेर हुन्छ,
अब भोलि आन गोरु र हलो कसरी लान्थेँ नि मैले?
केटाहरूले लान्छन् नि
लो केटाहरूले अहिले केटाहरूले बाउतिन्छन्, तिम्रो हाम्रो छोरछोरीले बाउतिन्छन्।
त्यो भोलि खेत रोप्ने हो र।
त्यो त
भोलि खेत भने भोलि बाँझ जोत्ने हो। ल हेर त यो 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 खेती कृषकको खेती, यो खेती।
ल ए ईश्वर, माटो पकाउन पर्छ के, माटो रेडी बनाउन पर्छ सर।
पकाएको हो।
तपाईँले पर्सीभित्र हेर्नु, यहाँ एउटा झार देख्नुभएको छ भने
अब को मान्छे पाउँछौ? सबै खेतबारी यहाँ छन्, को मान्छे पाउँछौ?
ए यी पाखुरा के हुन् यी?
हो कुन? ए यी नकरा भन्छ, नकरा।
ए गफ गर्नुहुन्छ यार हजुरले, उनले मलाई चिनेकै छैनन्।
चिनेकै छैन, तिमी बिराउटा कान्छौ, हामीले चिनेको छैन।
कस्तो काम गर्छ कान्छाले भन्ने के यार, चिन्नु छैन केही छैन यार।
अब एउटा कन्टेन्ट भइहाल्यो।
यो झार त अझ अलिकति आउनुपर्छ, बल्ल माटो प्योर हुन्छ सर। अनि यहीँ कुहाइदिने हो सर, झार मारिदिने हो।
लौ मेरा एउटा बनाउ त,
एकै दिनमा झार गायब हुन्छ हौ सर, जमाना त्यस्तो आयो
मेरा बनाउ त। यो हलो के अरे त फेरि ताछे क्या भन।
हो त। होला विषय बनाइदिउँ।
ल मलाई मेरो मोलामा।